प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पूर्वी तराईका दर्जन बढी नदीको जथाभावी दोहन, स्थानीय तहबाटै मापदण्डको व्यवस्था। देशभर 2.5 लाख सार्वजनिक सवारी साधन ग्यारेजमा व्यवसायीलाई बैंकको ब्याज र किस्ताको पिरलो। कर्णालीमा यस वर्ष पनि खाद्य संकट हुने प्रक्षेपण, प्रदेश सरकार खाद्यान्नको जोहो गर्ने तयारीमा। रोल्पाका स्थानीय तह आफ्नै खर्चमा कोरोना नियन्त्रणमा जुटे, भारतबाट आउनेको नमुना संकलन र परीक्षण। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक प्रदेश 1का 307 संक्रमित मध्ये 134 जना उपचारपछि घर फर्किएको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
पूर्वी तराईका मोरङ र सुनसरीमा ढुङ्गा, गिटी र बालुवा प्रशस्त पाइन्छ। पहाडी क्षेत्रबाट बाढीले बगाएर ल्याएको नदीजन्य पदार्थ पूर्वका विभिन्न स्थानमा उपयोग हुन्छ। वर्षौंदेखि यहाँका खोलामा हुने अत्याधिक दोहन अहिले पनि रोकिएको छैन। स्थानीय तहको अधिकारभित्र परेका खोलामा मापदण्ड विपरीत बालुवा गिटी निकाल्नेको होडबाजी चल्दा पनि नियामक निकायले अनुगमन गर्नुबाहेक नियन्त्रणको कुनै काम गरेको छैन।
मोरङ र सुनसरीमा 2 दर्जन बढी खोला नाला छन्। तीमध्ये आधा जति खोलाबाट नदीजन्य सामग्री उत्खननको ठेक्का लागेको छ। साबिकका खोलामा स्थानीय तहले गत वर्षको भन्दा बढी मूल्यमा ठेक्का लगाएका छन्। ठेक्काको मूल्य बढेपछि खोलामा उत्खनन पनि तीव्र बनेको छ। खोला छेउमै अवैध रूपमा सञ्चालन भएका क्रसर उद्योग र नदीजन्य प्राकृतिक स्रोत साधनको उत्खनन रोक्न प्रदेश सभामा पटक पटक आवाज उठ्ने गरेको छ। संसदको प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समिति र जिल्ला समन्वय समितिले पटक पटक अनुगमन गर्दा पनि खोलाको चरम दोहन रोकिएको छैन।
यो चाहिँ मुख्य समस्या छ। त्यसै कारणले सदनमा उठ्यो, अब सरकार पनि केही गरौँ त भन्ने अवस्थामा छ, तर कानुनको अभावले गर्दाखेरि यी कामहरू सन्तोषजनक भएका छैनन् र प्राकृतिक हाम्रा जाने स्रोतहरू डरलाग्दो दोहन भएका छन्।
कोरोना भाइरसको संक्रमणका कारण देश बन्दाबन्दीमा रहेको मौकामा सुनसरीको सेउती, सर्दु, बुढी खोलाबाट अरू बेलाभन्दा नदीजन्य पदार्थको उत्खनन गरिएको छ। मोरङको तेली, लोहन्द्रा, बक्राहा, चिसाङ, खदम, गछिया लगायतका खोलामा मापदण्ड विपरीत उत्खनन भइरहेको अनुगमन टोलीले फेला पारेको छ।
यसमा पुरै लापरवाही रहेछन्, जबकि तपाईँको लेटाङ नगरपालिकामा तपाईँको अनुगमन समिति पनि छन् उपप्रमुखको नेतृत्वमा। यहाँको अनुगमन समितिले के हेरिरहेछन्, गाउँपालिकाले के हेरिरहेछन्। यस्तो तरिकाले तपाईँको नदीजन्य पदार्थ उत्खनन भएपछि तपाईँको राज्यको पुरै दोहन भइरहेछ।
लाने मान्छेले अलिकति बढी नै लान खोजिरहनु भएको छ। यसमा चाहिँ हामीले पटक पटक यहाँका पैनी उपभोक्ता समितिहरूले पनि पटक पटक कुरा गरिरहनु भएको छ। हामीले पनि अनुगमन गरेर उहाँहरूलाई निर्देशन गरेका छौँ। पहिले पनि चिसाङ खोलामा अनुगमन गरेर उहाँहरूलाई चाहिँ यहाँ बढी भयो, यसरी नगरिदिनुहोस्, बढी नखनिदिनुहोस् भन्ने काम पनि गरेका छौँ। तर पनि यो कसरी नियन्त्रण गर्न सकिएको छैन।
प्रारम्भिक वातावरणीय परीक्षण IEE अनुसार 0.5 देखि 1 मिटरसम्म मात्र खोला उत्खनन गर्न पाउने मापदण्ड तोकिएको छ। तर मापदण्डको ख्यालै नगरी ठेकेदारले जेसिबी लगाएर 3 मिटरभन्दा बढी गहिरोसम्म खनेका छन्। वर्षेनी खोलामा नदीजन्य सामग्रीको उत्खनन बढ्दा पानीको स्रोत सुक्दै गएको छ। खेतीयोग्य जमिन कटान तथा डुबान रोकथामका लागि निर्माण गरिएका तटबन्ध पनि काम नलाग्ने बनेका छन्।
जुन अहिले गिट्टी बालुवा तपाईँको निकाल्ने क्रम छ, त्यसले ती जङ्गलका बिरुवाहरू पनि तपाईँको बगाएर लाने अनि माथिबाट आएको बाढीले तपाईँको बिरुवा रुखहरू चाहिँ तपाईँको गाउँमा बस्तीमा ल्याउने र सबै चाहिँ तपाईँको जङ्गलबाट त्यो पानीले गाउँ गाउँमा बस्ती बस्तीमा चाहिँ अहिले छिरिरहेको अवस्था गत वर्ष 2 साल तपाईँको गाउँमा छिर्यो।
खोलामा लोडर, स्काभेटर प्रयोग गर्न नपाइने नियम छ।
तर खोलामा क्रसर उद्योगले लोडर, एक्जाभेटर खुलेआममै प्रयोग गरिरहेका छन्। क्रसर उद्योगले कतिपय वन क्षेत्रमा पनि जथाभावी उत्खनन गरेको अनुगमनमा भेटिएको छ। यसलाई नरोक्ने हो र ठेकेदारलाई कारवाहीको दायरामा नल्याइने हो भने यो समस्या अन्यत्र समेत बढेर नजाला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
पूर्वी तराईका दर्जनभन्दा बढी नदी मापदण्ड विपरीत दोहन भइरहँदा पनि स्थानीय तह ठेक्का दिनै व्यस्त छन्। नियामक निकाय रमिते बन्न छाडेर कानुन बमोजिम चल्न जरुरी छ। लकडाउनपछि ग्यारेजमा राखिएका देशभरका 2,50,000 सार्वजनिक सवारीका साधन अझै चलेका छैनन्। अब कहिले कसरी चल्ने हुन् टुङ्गो छैन। तर ऋण लिएर सवारी चलाएका व्यवसायीले बैंकको ब्याज र किस्ता कसरी बुझाउने, नवीकरण, इन्सुरेन्स लगायत लामो समयदेखि थन्किएका सवारीको मर्मत खर्च कसरी जुटाउने समस्या छन्। सरकारले समेत कुनै राहत र सहयोगको कार्यक्रम नल्याउँदा व्यवसायी पुनः व्यवसायमा कसरी फर्कने भन्ने अन्यलमा छन्।
बुटवलको यो बस पार्कबाट दैनिक करिब 1200 बस तथा जीप देशका विभिन्न जिल्लामा छुट्ने गर्थे। चैत 11मा लकडाउन सुरु भएसँगै सार्वजनिक बस तथा जीप यसरी थन्किएर बसेका छन्। सवारी त्यत्तिकै राख्दा पाङ्ग्रा खिएका छन् भने ब्याट्री बिग्रिएका छन्। तर सवारी चलाएकै भरमा आएको आम्दानीबाट घर व्यवहार चलाएका बस व्यवसायीहरू भने अब कसरी चल्ने समस्यामा छन्। त्यसैमाथि बैंकले ऋण र किस्ता तिर्न ताकेता गरेको छ। यसले व्यवसायीहरूको पिरलो अझ बढेको छ।
एउटा मिनिमम पनि सामान्य गाडीलाई हेर्नुहोस्, यो गाडी मेरो गाडी हो, यो गाडीलाई मिनिमम पनि 40 लाख पर्छ। यसको ब्याङ्कमा लगानी भनेको 30 लाख छ। कुनै पनि ब्याङ्कमा म आबद्ध एउटा कुनै ब्याङ्क छ, ब्याङ्कको नाम नलिकौँ, त्यो ब्याङ्कले बकाइदा भनिसकेको छ ब्याङ्कमा ब्याज कुनै पनि कुरा हिसाबमा छुट हुँदैन, तपाईँले खुल्लाको दिन तिर्नुपर्छ, सकेसम्म पैसा छ भने अहिले पनि लिएर आएर दिनुहोस् भनेर ताकेता हामीलाई गरिरहेको छ। यो स्थितिमा हाम्रो जाने ठाउँ कतै पनि छैन। मजदुर आउँछन् हामीसँग भन्छन्, हामी आफै सडकमा जाने स्थिति भइसकेको छ।
लामो समयसम्म यातायातका साधनहरू खडा रहँदाखेरि त्यसमा आउने मेकानिकल समस्या, त्यसका ती ब्याट्रीहरू स्टार्ट नहुने, इन्जिनहरू खिया लाग्ने, टायरहरू बिग्रिने ती समस्या त्यो भोलि सरकारको अथवा व्यवसायीको लाखौँ करोडौँ अर्बौँ रुपियाँसम्म घाटामा जाने परिस्थिति विकराल छ। र अहिले लकडाउन तत्काल खुले पनि यातायात व्यवसाय सहज रूपमा सञ्चालन हुने अवस्था देखिँदैन।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार देशभरमा बस र जीप गरी 2,50,000 सार्वजनिक सवारी छन्। त्यसमध्येका अधिकांश बस तथा जीप बैंकको ऋणमा छन्। सवारी नै नचलेपछि आफ्नो गुजारा चलाउने मात्र होइन, व्यवसायीहरू अहिले मजदुर कसरी पाल्ने, बैंकको ऋण किस्ता कसरी बुझाउने, नवीकरण, इन्सुरेन्स लगायतका समस्या कसरी समाधान गर्ने भन्ने पिरलोमा छन्।
एकदमै धराशायी बनाएको अवस्था छ। भोलिको दिनमा उठ्ने कसरी र सञ्चालन हुने कसरी भन्ने चिन्ता मात्रै छ, एकल चिन्ता। भोलि हामी सञ्चालन हुन त्यही अवस्थामा सञ्चालन हुन सक्छौँ कि हामी व्यवसायबाट विस्थापित भएर बाहिर जान्छौँ भन्ने कुरा नै चिन्ताको विषय नै त्यति हो।
लकडाउन खुकुलो भएसँगै उद्योग, व्यवसाय, बजार, पसल तथा निजी सवारी चल्न थालेका छन्। तर सार्वजनिक सवारी कहिलेदेखि कसरी चल्ने हुन् टुङ्गो छैन। यस्तोमा सरकारले समेत सार्वजनिक सवारीका लागि कुनै सहयोग र राहतका कार्यक्रम ल्याएको छैन। यस्तै अवस्था रहे आफूहरू व्यवसायबाटै पलायन हुने अवस्था आउने व्यवसायीहरूको गुनासो छ।
हजारौँको लगानी छ, लाखौँ मान्छेहरू चाहिँ मजदुरहरू चाहिँ विस्थापित हुने परिस्थितिमा हाम्रो विषयमा कुनै पनि कुरा नउठेको हुँदा अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ मार्फत र प्रदेशका यातायात व्यवसायहरूसँग छलफल गरी अब आगामी दिनमा कसरी जाने विषयमा छलफल गर्दैछौँ।
देशका धेरैजसो यातायात व्यवसायीहरू सवारी बैंकको ऋणमा लिने र आफै चलाएर स्वरोजगार बन्ने प्रकृतिका छन्। मध्यम वर्गको वर्चस्व रहेको यो क्षेत्र कोरोना भाइरसको महामारी र लकडाउनका कारण सबैभन्दा बढी मारमा परेको छ। यस्तोमा बस तथा जीप व्यवसायीहरूका पक्षमा राज्यले पनि कुनै राहत वा सहयोगको कार्यक्रम सञ्चालन गरेर व्यवसायीहरूलाई धराशायी हुनबाट बचाउने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
देशभर 2.5 लाख सार्वजनिक सवारी साधन ग्यारेजमा थन्किएका छन्। व्यवसायीलाई बैंकको ब्याज, किस्ता र मर्मत खर्च जुटाउने चिन्ता छ, मजदुरलाई रोजीरोटीको। करिब 3 महिनामा यो क्षेत्रलाई कसरी सामान्य अवस्थामा फर्काउने भन्नेमा सरकारले सोच्न जरुरी छ।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ।
कर्णाली प्रदेशका 7 जिल्लाका मानिसले वर्षेनी खाद्य सङ्कट झेल्दै आएका छन्। यस वर्ष पनि थप खाद्य सङ्कट भोग्नुपर्ने भन्दै प्रदेश सरकारले खाद्यान्नको जोहो गर्ने तयारी थालेको छ।
वर्षेनी खाद्य सङ्कट झेल्दै आएका कर्णाली प्रदेशका 7 जिल्लामा यस वर्ष लकडाउनले झनै सकस बनाउने भएको छ। प्रदेशका 10 जिल्लामध्ये दैलेख, जाजरकोट, कालीकोट, जुम्ला, हुम्ला, डोल्पा र मुगु जिल्लामा स्थानीय उत्पादनले 3 महिना पनि खान नपुग्ने भएपछि वर्षेनी खाद्य सङ्कटको समस्या हुँदै आएको हो। कर्णालीमा वर्षेनी 25,000 मेट्रिक टन खाद्यान्न अपुग हुने गरेको प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्कले देखाउँछ। यसअघिका वर्ष सीमा जोडिएको हुम्ला र डोल्पाको उत्तरी भागमा चीनको स्वशासित क्षेत्र तिब्बतको मार्ग हुँदै खाद्यान्न आपूर्ति हुने गरेको थियो। कोरोना भाइरसको संक्रमणले गर्दा उक्त सीमानाका बन्द भएपछि खाद्यान्न आपूर्ति हुन सकेको छैन।
त्यो 6वटै वार्ड नै अब हामीले चाहिँ चिनको बजार एउटा ताक्लाकोटलाई केन्द्रित गरेर चाहिँ हाम्रो दैनिक उपभोग्य सामग्रीहरू, खाद्य वस्तुहरू त्यहाँबाट चाहिँ हामीले खरिद गरेर के अरे गुजारा चलाउने हो। उत्पादनको हिसाबले हामीलाई हाम्रो त्यो उत्पादनले चाहिँ अब 3, 4, 5 महिना पनि पुग्ने अवस्था रहँदैन। त्यो हुँदाखेरि चाहिँ हामीले अब गत वर्ष जोहो गरेको चाहिँ अब करिब करिब त्यो अन्नहरू चाहिँ के अरे जोहो गरेको चाहिँ सकिन लागिसकेको अवस्था छ। र जुन हाम्रो गाउँपालिकालाई एउटा बिक्री केन्द्रबाट आउने चामल चाहिँ उता किरङको बाटो भएर आउनु पर्थ्यो, त्यो पनि आउने सम्भावना छैन अहिले, त्यो चिनको बाटो प्रयोग भएर चाहिँ। अब अहिले यो खाद्यको भर पर्दाखेरि पनि यहाँबाट पनि अहिले एक महिनाको बाहेक चाहिँ पाएको अवस्था छैन। र अब निकट भविष्यमै हामी कहाँ चाहिँ खाद्य सङ्कटको चाहिँ अवस्था चाहिँ सिर्जना रहन्छ र हामीले यो सिर्जना आउने सम्भावनालाई मध्यनजर गरेर केन्द्रसँग प्रदेशसँग चाहिँ हामीले यो कुरालाई उठान गरिराखेका छौँ।
प्रदेशमा 3,52,000 मेट्रिक टन खाद्यान्न आवश्यक पर्नेमा 3,26,000 मेट्रिक टन खाद्यान्न मात्रै उत्पादन हुने गरेको छ। पछिल्लो समय कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि गरेको लकडाउनले प्रभावित बनेपछि प्रदेशमा आइपर्ने खाद्य सङ्कटलाई टार्न प्रदेश सरकारले खाद्यान्न खरिद गर्ने भएको छ।
तुरुन्तै हामीले केही खाद्य भण्डारण नगर्ने हो भने समस्या हुनसक्छ भनेर केही आपूर्तिको लागि हामीले मन्त्रालयलाई जिम्मा दिएका छौँ, पर्यटन मन्त्रालयले, उद्योग मन्त्रालयले। प्रदेशमा खाद्य भण्डारण तथा आपूर्ति व्यवस्था मिलाउने सम्बन्धमा कोभिड-19 को प्रभावका कारण उत्पन्न हुन सक्ने सम्भावित खाद्य सङ्कटलाई दृष्टिगत गरी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले तत्काल चामल 25,000 क्विन्टल, गहुँ 12,000 क्विन्टल र दाल 3,000 क्विन्टल गरी जम्मा 40,000 क्विन्टल खाद्य खरिद गरी भण्डारण तथा आपूर्तिको व्यवस्था मिलाउने।
कर्णाली प्रदेशमा 2,99,300 हेक्टर कुल खेतीयोग्य जमिनमध्ये झन्डै 72% जग्गा मात्रै उपयोग हुँदै आएको छ। खेतीयोग्य जमिन खण्डीकरण हुनु, भएको जमिन बाँझो राख्नु, उन्नत जातको बिउ बिजन र सिँचाइको पर्याप्त सुविधा नहुँदा पनि उत्पादनमा कमी आएको हो। पछिल्लो समय कर्णालीमा आवश्यक खाद्यान्न सहज रूपमा आपूर्ति हुन नसक्दा निकट भविष्यमै थप खाद्यान्न सङ्कट भोग्नुपर्ने देखिन्छ। त्यसैले भोकमरी टार्न प्रदेशभरिको खेतीयोग्य जग्गामा किसानले खेती लगाउने र स्थानीय र प्रदेश सरकारले बेलैमा खाद्यान्नको मौजदात गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि हुम्ला सहकर्मी जनकबहादुर शाहीका साथ पूर्णबहादुर खड्का, सुर्खेत।
कर्णाली प्रदेशमा यस वर्ष पनि खाद्य सङ्कट हुने प्रक्षेपण गरिएको छ। प्रदेश सरकार खाद्यान्नको जोहो गर्ने तयारीमा रहेको छ। यससँगै उत्पादकत्व बढाउने खालका कार्यक्रम ल्याउन पनि आवश्यक छ। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। समुदाय स्तरमा कोरोना भाइरस नफैलियोस् भनेर परीक्षणको लागि रोल्पाका स्थानीय तहले आफै स्वास्थ्य सामग्री खरिद गर्न थालेका छन्। स्थानीय तहले भिटिएम किनेर भारतबाट आएका तथा कोरोना भाइरसको शङ्का लागेका सबैको स्वाब सङ्कलन गरी परीक्षण गराइरहेका छन्। रोल्पामा 17 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ।
प्रदेश तथा केन्द्र सरकारले पर्याप्त मात्रामा भिटिएम उपलब्ध गराउन नसकेपछि रोल्पाको सुनिल स्मृति गाउँपालिकाले कोरोना भाइरस समुदाय स्तरमा फैलिन नदिन गाउँपालिका आफैले PCR परीक्षणका लागि आवश्यक पर्ने भिटिएम किनेर भारतबाट आएका तथा कोरोना भाइरसको शङ्का लागेका सबैको स्वाब सङ्कलन कार्यलाई तीव्रता दिएको हो।
397 जनाको स्वाब सङ्कलन गरी परीक्षणका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ र भेरी अस्पताल नेपालगञ्जमा पठाइसकेको छ। गाउँपालिकाले भिटिएम किनेर स्वाब सङ्कलन गरी परीक्षण गरेपछि रोल्पामा पनि कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। सुनिल स्मृति गाउँपालिकामा भारतबाट 377 जना आएका छन्। रोल्पा बाहिरका जिल्लाबाट भने 467 जना आएका छन्। त्यस्तै रोल्पा नगरपालिकाले पनि आफै भिटिएम किन्ने निर्णय गरेको छ। रोल्पाका स्थानीय तहहरूले आवश्यकता अनुसार स्वास्थ्य परीक्षणका लागि थप स्वास्थ्य सामग्री खरिद गर्ने भएका छन्।
500 पिस PCR किन्यौँ। कार्यक्रमतर्फ प्रेस हुने बजेटहरूलाई संशोधन गरेर किनेर गर्दैछौँ। नेपालगञ्जको भेरी हस्पिटल पठाएका छ। अर्को यो राप्ती प्रतिष्ठान के भन्ने छ दाङ, हामी त्यहाँ पठाएका छौँ। र अहिले 3 जनाको PCR positive देखिएको छ। अरू रिपोर्ट आउन बाँकी नै छ।
PCR परीक्षणका लागि एउटा भिटिएम किन्न 450 रुपियाँ खर्च हुन्छ। जनताको स्वास्थ्यका लागि रोल्पाका स्थानीय तहले लगानी गर्ने भन्दै स्वास्थ्य परीक्षणका लागि आवश्यक पर्ने सबै सामग्री आफै खरिद गर्ने भएका हुन्।
पहिलो कुरा त सङ्क्रमण देखिसकेका मान्छेलाई आइसोलेट गरेर छुट्टै राख्नु पऱ्यो। अनि त्योसँग सँगसँगै भएको क्वारेन्टाइनमा अरू जो जो बसेको थियो तिनीहरूको पनि जाँच हुनु पऱ्यो। तपाईँको को कोसँग त्यो मान्छे इन्डियाबाट यहाँ आउँदासम्म को को मान्छेको संसर्गमा आएको थियो, को कोलाई भेटेको थियो, के गरेको थियो, त्यो सबै पत्ता लगाएर कन्ट्याक्ट ट्रेसिङ गर्नु पऱ्यो।
स्थानीय तहले प्रदेश सरकार र प्रदेश सरकारले केन्द्र सरकारको मुख ताक्ने प्रवृत्तिको अन्त्य गर्दै रोल्पाका स्थानीय तह आफैले भिटिएम खरिद गरी स्वाब सङ्कलन कार्यमा लागेका हुन्। आरडिटी परीक्षणमा पोजिटिभ आएकालाई PCR परीक्षण गर्दा नेगेटिभ र नेगेटिभ आएकालाई पोजिटिभ देखिरहेकाले रोल्पाका स्थानीय तहले PCR परीक्षणका लागि आवश्यक पर्ने भिटिएम किन्ने निर्णय गरेका हुन्। रोल्पामा भारतबाट 1476 जना र 2121 जना रोल्पा बाहिरका जिल्लाबाट आएका मानिस क्वारेन्टिनमा बसेका छन्। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।
रोल्पाका स्थानीय तह आफ्नै खर्चमा कोरोना नियन्त्रणमा जुटेका छन्। भारतबाट आउनेको धमाधम नमुना सङ्कलन र परीक्षण कार्य अघि बढाइएको छ। प्रदेश र सङ्घ सरकारले थप सहयोग गरे स्थानीय तहलाई राहत हुने थियो।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश 1मा अहिलेसम्ममा 13 जिल्लाका 307 जना कोरोना भाइरसका संक्रमित छन्। झापामा मात्र भाइरसका संक्रमितको संख्या 156 पुगेको छ। जसरी संक्रमितको संख्या बढ्यो त्यसरी नै निको भएर धमाधम घर फर्किन पनि थालेका छन्। देशभरि निको भएर 861 जना घर फर्किएका छन्। प्रदेश 1मा 134 जना उपचारपछि घर फर्केका छन् भने तीमध्ये झापामा मात्र निको भएर घर फर्कनेको संख्या 96 पुगेको छ।
यो झोपरपट्टि झापाको कचनकौल गाउँपालिकाको देरेबुल्ला हो। भारतको मुम्बईबाट आएका यही बस्तीका 8 जना संक्रमित बने। बस्तीमा एक खालको सन्नाटा छायो। तर कोशी कोभिड अस्पताल विराटनगरबाट मुस्तिक आलम लगायत 8 जना कोभिड रोगलाई जितेर घर फर्केका छन्। उनीहरू अहिले होम क्वारेन्टिनमा छन्। डाक्टरले दिएको सुझाव र स्वास्थ्यका न्यूनतम सुरक्षाका नियम पालना गरेर उनीहरू बसेका छन्।
अनि एक्लै बस्नु 10 दिन, 10 दिनमा तिमी ठिकै हुन्छ, तिमीलाई के डर छैन। अनि तिम्रो बाहेक अरू कसैसँग सर्नु पनि सक्दैन तिम्रो बिमारी, तिमीलाई बिमारी पनि छैन अहिले, अनि अरूको बिमारी तिमीलाई पनि सर्न सक्दैन, त्यही भनेर लगाएको छ। अहिले एक्लै बस्छु म, एक्लै आफ्नो खाटमा, पानी आफै गरम गरेर पिउँछु।
कचनकौल गाउँपालिकामा अहिले 6वटा क्वारेन्टिन छन्। स्वास्थ्यका जागेश्वर यादवले क्वारेन्टिनमा बसेका मानिसको स्वास्थ्य परीक्षण र स्वाब सङ्कलनका लागि कोशी अस्पतालको प्रयोगशाला पठाउन दिनहुँ दौडधुप गर्नुपर्छ। उनै यादव उपचारपछि घर फर्केका मानिसबाट परिवार र समुदायमा रोग नफैलोस् भनेर कडा निगरानी समेत गर्छन्।
अनुगमनमा पनि हाम्रा प्रतिनिधिहरूलाई दिनै पछि हामी पनि एक दिन दुई दिन बिराएर आउँदै गरेका छौँ र जे जे कुरा भनेका थियौँ त्यो कुराहरू उहाँले पालन गर्दै हुनुहुन्छ।
प्रदेश 1मा 14वटा जिल्ला छन्। ओखलढुङ्गा बाहेक सबै जिल्लामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
प्रदेश 1का 307 संक्रमित मध्ये 134 जना उपचारपछि घर फर्किएका छन्। झापामा मात्र 92 जनालाई निको भएको छ। यस्तै कोरोनासँग त्रसित हुने भन्दा पनि सजग हुनुपर्छ भन्ने सन्देश दिएको छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।